जय मसीह। हुन्छ, हामी धेरै लामो जाने छैनौँ, एकदम छोटो तर महत्त्वपूर्ण परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। अझ चाहिँ तपाईँहरूको माझमा मैले पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 10 सम्म मैले लिएर आएको छु है त। अनि यो चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू हो। यहाँनिर परमेश्वरले साँच्चै नै हामीहरूलाई दिनुभएको एउटा परिचय कुराहरू छ। अनि आज हामीहरूले तिनवटा कुराहरू हेर्नेछौँ। हामी येशू ख्रीष्टमा को हौँ भन्ने कुराहरूलाई हेर्नेछौँ, अनि हाम्रो येशू ख्रीष्टमा हाम्रो परिचय के हो र हाम्रो येशू ख्रीष्टमा भ्याल्यु चाहिँ के हो त भनेर हामी यो तिनवटा कुरालाई हामी हेर्नेछौँ। ल, विश्वासीहरूले हामी येशू ख्रीष्टमा को हौँ भन्ने कुरोहरू बुझ्नु पर्दछ। हामी येशू ख्रीष्टमा को हौँ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अनि मेरो चाहिँ परिचय चाहिँ येशू ख्रीष्टमा चाहिँ के हो त भन्ने कुरो हामीले जान्न अति आवश्यक छ। र मेरो मूल्य चाहिँ येशू ख्रीष्टमा कस्तो छ त, कतिसम्म छ भन्ने कुराहरू तपाईँले सबैले जान्नुपर्छ। अब यहाँनिर चाहिँ पहिलो कुरो चाहिँ म तपाईँहरूलाई एउटा कुरो हाम्रो मेन आइडेन्टिटीको बारेमा, हाम्रो परिचयको बारेमा यहाँनिर परमेश्वरको पुस्तक, परमप्रभुको वचन पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 10 सम्म भनेको कुराहरू हामी हेर्नेछौँ। यहाँ मैले अध्ययन गरेँ, हेर पिताले तिमीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाएकाहरू हौँ। यहाँ पहिलो कुरो तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के रहेछ, सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हो पनि। यस कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। भनेको उहाँलाई भनेको येशू ख्रीष्टलाई चिनेन भन्नु खोजेको। प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ। हामी को रहेछ प्रियहरू? परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान। यो वचनले भनेअनुसार रहेछ। यो तपाईँले ध्यान दिनुहोस्। यो तपाईँको हृदयभित्र अनि दिमागभित्र यो कपी गरेर राख्नुहोस्, लेखेर राख्नुहोस् कि हामी चाहिँ परमेश्वरको सन्तान रहेछौँ भन्ने कुरो। र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। हालेलुया। अहिले हामी के हुने हो सो कुरो हामीलाई थाहा छैन, तर जब येशू ख्रीष्ट आउनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ भनेर चाहिँ परमेश्वरको दासले मण्डलीहरूलाई भनिरहेको कुराहरू छ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरो तिमीहरू जान्दछौ। र उहाँमा कुनै पनि पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहनेले कसैले उहाँलाई नदेखेको छ, न त चिनेको नै छ। साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। यहाँ यसरी भन्छ, परमेश्वरको छोराछोरीलाई माया गरेर यहाँनिर यूहन्ना बाजेले मण्डलीलाई के भन्छ भने, साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्दछ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाब्लसको हो। पाप गरिराख्ने चाहिँ कसको अरे? दियाब्लसको हो। किनकि दियाब्लसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाब्लसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाब्लसको सन्तान को हो यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। हालेलुया, हालेलुया। अनि यहाँ तपाईँ र मैले परमेश्वरको वचन पढ्दाखेरि नै प्रष्ट मात्रामा थाहा भइसकेको छ प्रियहरू, किनभने यहाँनिर परमेश्वरको दासले चाहिँ मण्डलीहरूलाई हामी को हौँ, परमेश्वरको के पर्छ भन्ने कुराहरू प्रष्ट भनिरहेको छ। म तपाईँलाई आज यो पुस्तक कहिले र किन र यो लेख्नुको मुख्य उद्देश्यहरू के हो भन्ने कुरोहरू म भनिराख्दिनँ। मैले धेरैचोटि तपाईँहरूलाई यो विषयमा भनिसकेको छु।
अनि विशेष गरी यति मात्र हो, यो पुस्तक चाहिँ येशू ख्रीष्टको 12 चेलामध्ये एउटा सबैभन्दा सानो कान्छो चेलाले लेखेका पुस्तक हो है त। अनि यो पुस्तकमा चाहिँ त्यति बेलाको मण्डलीहरूलाई है, त्यति बेलाको मण्डलीहरूको भित्र भएको विश्वासीहरूमा रहेको विकृतिहरूलाई सच्याउनको निम्ति र मान्छेमा भएको अन्यलता र एउटा कन्फ्युजन हुन्छ नि त्यहाँनिर, मान्छेलाई चाहिँ दोधारमा भएको कुरोहरूलाई चाहिँ प्रष्ट पार्नको निम्ति चाहिँ यो पत्र लेखिँदै थियो। अनि आज यो पत्र परमेश्वरको वचन चाहिँ जीवित भएको कारणले गर्दा आज तपाईँ र मलाई पनि हो, यो मण्डलीलाई पनि हो यो परमेश्वरको वचन चाहिँ। भोलिको दिनमा आउने हाम्रो न्यू जेनेरेसन, हाम्रो सन्नतिहरूलाई पनि हो यो परमेश्वरको वचन। त्यस पछाडि अर्को आउने नयाँ अझै पिँढीहरूलाई पनि हो। अनि यो परमेश्वरको वचन चाहिँ कहिल्यै पनि पुरानो हुँदैन। हालेलुया। परमेश्वरको वचन कहिल्यै पनि पुरानो हुँदैन। परमेश्वरको वचन चाहिँ हरेक प्रकारले मानिसहरूसँग बोल्छ। त्यसले गर्दा हाम्रो ज्योति मण्डलीमा पनि यदि हामी ज्योति मण्डलीमा म लगायत हाम्रो मण्डलीका परिवारहरूमा म चाहिँ परमेश्वरमा को हुँ भन्ने कुरोको कन्फ्युजन छ भने चाहिँ तपाईँ र मैले प्रष्ट रूपमा बुझ्नुपर्छ। म येशू ख्रीष्टमा को हुँ भन्ने कुरोको एउटा भ्रम चाहिँ हामीमा बसिरहेको छ। हामी अन्यलतामा, अन्जानमा अड्किरहेका छौँ भने चाहिँ हामी यो कुरोमा प्रष्ट क्लियर हुनुपर्छ। अनि हाम्रो आइडेन्टिटी चाहिँ, हाम्रो परिचय चाहिँ येशू ख्रीष्टमा के हो भन्ने कुरो तपाईँ र मैले बुझ्नुपर्छ। अनि मेरो मूल्य चाहिँ येशू ख्रीष्टमा कति छ भन्ने कुरो तपाईँ र मैले जान्न जरुरी छ। आज धेरै मान्छेहरूले यो कुराहरू नबुझेको कारणले गर्दाखेरि उनीहरू परमेश्वरदेखि भागेको छ। परमप्रभुले अन्धकारदेखि ज्योतिमा सार्नुभयो, मृत्युदेखि जीवनमा ल्याउनुभयो। हिसपले मस्काए झैँ उहाँले आफ्नो रगतले मानिसको सिन्दुरे रङ झैँ पापलाई धोई पखालिकन सिद्ध र पवित्र बनाउनु भएको थियो। हामी मानिस मर्नुपर्ने क्रुसमा हामीले पाउनुपर्ने दण्ड, श्रापित त्यो पीडाहरू चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभएको खातिर चाहिँ उहाँले लिनुभएको हो। तर आज मानिसले यही कुरा नबुझेको कारणले गर्दाखेरि आज विश्वासी भएको 5औँ वर्ष, 10औँ वर्ष, 15औँ वर्ष, 20औँ वर्ष भए तापनि परिवर्तनशील जीवन चाहिँ जिउन नसकेको कारण चाहिँ मुख्य कुरो चाहिँ यही नै हो। किनभने उसले म येशू ख्रीष्टमा को हुँ भन्ने कुरो नै बुझ्न सकेको छैन, होइन? अनि मेरो आइडेन्टिटी, मेरो परिचय येशू ख्रीष्टमा, मेरो मूल्य चाहिँ ख्रीष्टमा कति छ भन्ने कुरो बुझ्न नसकेकोले गर्दा आज उही पुरानो जीवनमा हामी लडिरहेका छौँ। हामी त्यही पुरानो बन्धनमा अड्किरहेका छौँ अनि हामीले नयाँ जीवन हामीले जिउन सकिरहेको छैनौँ। त्यसले गर्दा मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यहाँ लेक्सिङटन ज्योति मण्डली मात्र होइन, विश्वव्यापी मण्डली सबैलाई म भन्न चाहन्छु, हामीले यो तिनवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी एकचोटि अन्धकारदेखि ज्योतिमा सारेका छौँ, छायादेखि उज्यालोमा ल्याइएका छौँ, मृत्युदेखि हामी जीवनमा सरेका छौँ। घरिघरि हामी फेरि मृत्युमै हाम फालिराख्नु चाहिँ हुँदैन प्रियहरू। त्यसले गर्दा तपाईँहरूलाई यहाँनिर परमेश्वरको वचनले सुरुमै भनेको छ, हाम्रो आइडेन्टिटीको बारेमा चाहिँ, हाम्रो परिचयको बारेमा यहाँनिर यूहन्ना बाजेले के भन्नुभएको छ भने, तिमीहरू चाहिँ परमेश्वरको सन्तान भनी कहलिएका हौ भनेर भन्छ। तिमीहरू चाहिँ परमेश्वरका सन्तान हौ भनेर भन्छ। यो चाहिँ हाम्रो परिचय हो। परमप्रभुले हामीलाई यो परिचय दिनुभएको कुरो हो। अब यो परिचय प्राप्त गर्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ कुरो के हो भने, हामी येशू ख्रीष्टमा को हौ त? हामी को हौ येशू ख्रीष्टमा भन्दाखेरि तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई तपाईँले पढ्नुभयो भने यहाँनिर यसरी भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया, हालेलुया। प्रियहरू, एक समय हामी हाम्रो पहिलाको जीवनहरूमा हामी रम्दै थियौँ, हामीलाई त्यो हरेक कुराहरू मन पर्थ्यो अनि हामीलाई त्यहाँनिर असल र खराबको कुरोहरूको त्यो कुरो थाहा थिएन। बाइबलले त्यो खराब भन्नेको कुरा पनि हामीलाई त्यति बेला सही नै लाग्थ्यो। हाम्रो समाज, हाम्रो घरानाहरूले, हाम्रो परम्पराहरूले त्यो सही कुराको दर्जा नै दिइरहन्थ्यो। तर प्रियहरू, हामी त्यो अवस्थामा चाहिँ हामीले वास्तविक हाम्रो भ्याल्यु, हाम्रो मोरल कुरा चाहिँ हामीले बुझ्न सकिरहेको थिएनौँ। तर जुन दिन तपाईँ र मैले येशू ख्रीष्टको वचन सुनेर विश्वास गर्यौँ, उहाँलाई ग्रहण गर्यौँ र हाम्रो हृदयको अन्तस्करणमा मेरो जीवनको स्वामी पिता येशू ख्रीष्ट मेरो मुक्तिदातालाई मेरो हृदयमा ठाउँ दिन्छु भनेर हामीले ठाउँ दियौँ नि, त्यो दिन चाहिँ के भएको छ भने परमप्रभुको वचनले के भन्छ भने हाम्रो पुरानो गर्दै गरी आएको परम्परा, आस्था, रीतिरिवाजहरू चाहिँ अनि हामीले गर्दै गरेका ती कुराहरू चाहिँ अब बदलिएको छ, तिनीहरू चाहिँ हटेको छ, पुरानो चाहिँ नष्ट भएको छ। अब ख्रीष्टमा तिमीहरू चाहिँ नयाँ भई आएको छौ, तिमीहरूको नयाँ परिचय छ, नयाँ अधिकार छ, तिमीहरूको नयाँ भ्याल्यु, तिमीहरूको मूल्य छ भनेर चाहिँ ख्रीष्ट येशूले हामीहरूलाई के गर्छ? पहिलो कुरो चाहिँ तिमीहरू चाहिँ ख्रीष्टमा बचाइएका नयाँ सृष्टिहरू हौ भन्छ। हालेलुया। अनि हामी चाहिँ ख्रीष्टमा सृजिएका नयाँ सृष्टिहरू हौँ। यसको मतलब चाहिँ फेरि हामी आमाको गर्भबाट दोस्रो पल्ट जन्मन भन्ने कुरोहरू त होइन, तर हामी चाहिँ आत्माको कुराहरू गर्ने भएको कारणले गर्दाखेरि, आत्मामा जिउने भएको कुरोले गर्दाखेरि चाहिँ हामी आत्मामा जन्मिएका छौँ। हामी पवित्र आत्माद्वारा जन्मिएका छौँ, पवित्र आत्मामा हामी नयाँ भएका छौँ। हालेलुया। यसकारण प्रियहरू, परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ ख्रीष्टमा बचाइएकाहरू हौ, अँध्यारोदेखि ज्योतिमा सारेकाहरू हौ, यसकारण तिमीहरू चाहिँ ख्रीष्टमा नयाँ सृष्टिहरू हौ भनेर परमप्रभुले हाम्रो नयाँ सृष्टिको वर्णनहरू गर्दछ। अनि प्रियहरू, अर्को कुरो चाहिँ तपाईँले रोमी 8:15-17 तपाईँ र मैले हेर्ने हो भने चाहिँ प्रियहरू, त्यहाँनिर अब परमेश्वरले हामीहरूलाई नयाँ परिचय, नयाँ सृष्टि गरिसके पछाडि, हामी येशू ख्रीष्टमा नयाँ सृष्टि भइसके पछाडि ख्रीष्ट येशूले हामीलाई कसरी चाहिँ एडप्टेड गरेको रहेछ त भन्ने कुरोहरू तपाईँ र मैले त्यहाँ हेर्न सक्छौँ। किनभने रोमीको 8 अध्यायको 15-17 पदमा पावलले यसरी भन्छ, किनभने फेरि म डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। के अरे प्रियहरू? धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको। हालेलुया, हालेलुया। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग पनि महिमित हुनेछौँ। हालेलुया। अनि यहाँनिर चाहिँ प्रियहरू, पावलले के भन्छ भने मण्डलीलाई परमप्रभुले चाहिँ अब घरिघरि हामीहरूलाई दोधारको आत्मा, डरको आत्मा भनेको के हो? डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ भन्नु खोजेको चाहिँ घरिघरि दोधारमा पर्ने आत्मा, दोधारे आत्मा, यता पनि हो कि होइन, उता पनि हो कि होइन, परमप्रभुमा त विश्वास गर्यो, पार लाग्ने हो कि होइन, उद्धार र मुक्ति पाउँछौ कि पाउँदैनौ, त्यता पनि अब छोडेर आइहाल्यो, अब त्यता पनि के हुने हो भन्ने कुरो। मैले मेरो विषयमा भन्ने कुरो हो भने म एउटा बुद्धिस्ट घरानामा जन्मेको व्यक्ति, अब मैले दोधारको आत्मामा जिउनु पर्यो भने चाहिँ खोइ ख्रीष्ट येशूलाई त विश्वास गर्यो, अब उद्धार र मुक्ति पाउँछौँ कि पाउँदैन खै को नि भनिराख्ने क्या। अनि फेरि पनि त्यही पुरानै कुराहरूमा अल्झिराख्ने, पुरानै कुरामा हामी परिराख्ने, त्यो पुरानै कुराको विचारले हामीहरूलाई छोपिराख्नु चाहिँ के हो? त्यो पुरानो पापको दासत्वमा परिराख्नु हो प्रियहरू, त्यहाँ छुटकारा नपाउनु हो। त्यो आत्मा चाहिँ हामीले पाएको छैन भन्छ प्रियहरू। हामीले डरको आत्मा पाएका छैनौँ, दोधारे आत्मा पाएका छैनौँ। त्यसले गर्दा दोधारको आत्मा जिउनु हुँदैन। हामीले जान्नु पर्यो कि येशू ख्रीष्टमा दोस्रो कोरिन्थी 5:17 पावलले कोरिन्थीको मण्डलीले भने जस्तै हामी ख्रीष्टमा नयाँ सृष्टिहरू हौँ, हामी ख्रीष्टमा बचाइएका आत्माहरू हौँ, परमेश्वरमा ल्याइएका व्यक्तिहरू हौँ, अँध्यारोदेखि उज्यालोमा सारिएकाहरू हौँ। यसले गर्दा हामीमा दोधारको आत्मा छैन, डर त्रासको आत्मा छैन, तर हामी चाहिँ के हौँ? परमप्रभुले चाहिँ हामीहरूलाई एडप्ट गर्नुभएको धर्मपुत्र हौँ। हालेलुया।
परमेश्वरले धर्मपुत्र भनेको चाहिँ नि परमप्रभुले आफ्नो नाउँको अधिकार दिएर अबदेखि त मेरो छोरा होस्, अबदेखि त मेरो छोरी होस्, मेरोमा जे जति छ सबै कुरोमा तेरो पनि हक अधिकार लाग्छ भनेर नि उत्तराधिकार दिनु। हालेलुया। प्रियहरू, प्रियहरू, अनि हामी चाहिँ परमेश्वरमा बचाएका छोराछोरीहरू हौँ। परमप्रभुले तपाईँ र मलाई परमेश्वरको सन्तान हुने हक अधिकार दिनुभएको छ। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ के रहेछ? तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ पहिलो कुरो येशू ख्रिस्टमा बचाएका नयाँ सृष्टि हामी हौँ भन्ने कुरो बुझ्नु पर्यो। दोस्रो कुरो चाहिँ ख्रिस्ट येशूले उहाँको रगतले मूल्य तिरेर पापको बन्धनहरू भाँचेर हामीलाई स्वतन्त्रता गराएर अबदेखि तिमी चाहिँ मेरो छोराछोरी हौ, अबदेखि तिमी मेरो हौ, मण्डली तिमीहरू मेरो हौ भनेर उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। अनि सन्तानले चाहिँ के गर्छ? पिताको सबै जायदाद सम्पत्तिमा के गर्छ? अधिकार प्राप्त गर्छ। हालेलुया। अनि त्यो अधिकार चाहिँ परमप्रभुले तपाईँ र मलाई दिनुभएको छ नि त। अनि त्यो अधिकार चाहिँ हाम्रो सम्पत्ति जायदाद चाहिँ के हो? परमप्रभुले दिनुभएको अनन्त स्वर्गीय जीवन हो। यो कुरोमा चाहिँ परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभएको छ। अर्को कुरो चाहिँ म तपाईँलाई धेरै लामो लादिनँ। अर्को कुरो चाहिँ के हो? तेस्रोमा चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो मूल्य चाहिँ ख्रिस्ट येशूमा बुझ्नुपर्छ। हालेलुया। तपाईँ र मैले परमेश्वरमा येशू ख्रिस्टमा हाम्रो भ्याल्यु, हाम्रो महत्त्व बुझ्नुपर्छ। हामीले हाम्रो भ्याल्यु बुझ्न सकेन भने नि हामी आफूले आफैलाई पनि चिन्दैनौँ। यदि हामीले हाम्रो भ्याल्यु बुझ्न सकेन भने अरूले कहाँबाट भ्याल्यु बुझ्न सक्छ, होइन? किनभने म को हुँ भन्ने कुरो नै मैले बुझ्न सकेको छैन भने अरू मान्छेले तपाईँलाई चिन्दैन पनि, गन्दैन पनि। त्यसले गर्दा सबैभन्दा पहिलो कुरो तपाईँ र मैले मेरो भ्याल्यु, हाम्रो भ्याल्यु येशू ख्रिस्टमा चिन्नुपर्छ। अरूको माझमा तपाईँ आदरणीय हुनुपर्छ भने, ख्रिस्ट येशूलाई आदरणीय बनाउनुपर्छ भने पहिला हामी आफैले आफैलाई आदरणीय बनाउनुपर्छ। हालेलुया। अनि त्यो चाहिँ आफ्नो महत्त्व बुझ्नु हो प्रियहरू। तर त्यो भ्याल्यु चाहिँ कहाँबाट निर्धारण हुन्छ? त्यो भ्याल्यु कहाँबाट आउँछ भन्दा चाहिँ सबै कुरो हामी येशू ख्रिस्टमा को हौँ भन्ने कुरोले निर्धारण गर्छ। हामी येशू ख्रिस्टमा को हौँ भन्ने कुरोबाट मात्र आउँछ। त्यसले गर्दा प्रियहरू, मण्डलीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने जब हामी परमप्रभुको योगदानबाट, जब हामीले परमप्रभुको बलिदानबाट, क्रुसको बलिदानबाट हामीहरूले उद्धार र मुक्ति छुटकारा पायौँ। हामी अन्धकारमा एक समयमा बसिरहेको थियौँ, मृत्युको बस्तीमा हामी बसिरहेको थियौँ, हामी मृत्यु पर्खेर बसिरहेको थियौँ मृत्युको बस्तीमा। हामीलाई त्यो मृत्युको बस्तीमा नि प्रकाश लिएर आउने कोही पनि थिएन। हामी निराश भएका थियौँ, हामी थेचिएका थियौँ, हामी नेप्टिएका थियौँ, हामी फालिएका थियौँ। अनि हामी चाहिँ के गरेको थियौँ? हेपिएका थियौँ, हेला गरेर फालिएका थियौँ नि त। त्यो अवस्थामा हामीहरूलाई प्रकाश लिएर त्यो अँध्यारोमा उज्यालो लिएर आउने कोही पनि थिएन, एक्सेप्ट मात्र येशू ख्रिस्ट बाहेक। अनि येशू ख्रिस्टले तपाईँ र मलाई त्यो अँध्यारोको बस्तीमा, मृत्युको बस्तीमा जीवनको ज्योति लिएर आउनुभयो। हालेलुया। अनि उहाँले आफ्नो मूल्य चुकाएर तपाईँ र मलाई छुटकारा दिनुभयो। अनि चाहिँ जब हामीले छुटकारा पायौँ, अनि हामीले छुटकारा पायौँ, जब ख्रिस्टले आफ्नो रगतद्वारा किन्नुभयो, परमेश्वरले आफ्नो नजरमा हामी आफैलाई बहुमूल्यको बनाउनु भयो। हालेलुया। उहाँले हामी आफैलाई के गर्नुभयो? मूल्यको बनाउनु भयो। हामी बेमूल्यको थियौँ, बेमूल्यको थियौँ, हामीलाई मान्छेले गन्दैन थियो, हामी एक समय त्यस्तो अवस्थाहरूमा थियौँ। तर परमप्रभुले हाम्रो भ्याल्यु, हाम्रो मोरल बढाइदिनु भयो। प्रियहरू, तब चाहिँ यहाँनिर पावलले रोमीको मण्डलीले के भन्छ भने हाम्रो भ्याल्यु कतिसम्म हो त, हाम्रो मूल्य कहाँसम्म रहेछ भन्ने कुरो देखाउनुहुन्छ। आज ज्योति मण्डली, तपाईँहरूलाई पनि परमप्रभुको वचनले तपाईँको भ्याल्यु, तपाईँको मूल्य कहाँसम्म छ भन्ने कुरो चाहिँ नि आजको वचनले देखाउँछ।
किनभने तपाईँले रोमी 8 अध्यायको 38 देखि 39 पढ्नुभयो भने नि परमप्रभुले हामीलाई कहाँसम्म बनाउनु भएको छ भन्ने कुरो तपाईँ र मैले बुझ्न सक्छौँ। यहाँ के भन्छ भने, किनकि म यो पक्का गरी जान्दछु। पावलले भन्छ म यो पक्का गरी जान्दछु। पक्का भनेको 100% ग्यारेन्टी, 100मा 100% निर्धक्क भएको कुरो बताउँछ कि म जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हालेलुया। हेर्नुहोस् त, यत्रो गहिरो नाता सम्बन्ध परमेश्वरसँग हामीले जोडिएको रहेछ। ओ हालेलुया परमेश्वर बुवा, म परमप्रभुलाई महिमा दिन्छु। यस्तो ठुलो कुरो परमप्रभुले हामीलाई नाता जोड्नु भएको रहेछ। यो मूल्य हामीले बुझ्नुपर्छ। यो मूल्यलाई हामीले बिर्सनु हुँदैन। यो मूल्यलाई हामीले चाहिँ नि बेमूल्यको बनाउनु हुँदैन। हेर्नुहोस् त, त्यस्तोसम्म बनाउने भनेको तपाईँले रेला ठट्टा ठान्नु भएन, मैले रेला ठट्टा ठान्नु भएन, हामीले रेला ठट्टा मजाक ठान्नु भएन। प्रियहरू, परमेश्वरले दिनुभएको मूल्यलाई तपाईँ र मैले परमप्रभुले क्रुसमा गएर आफूलाई बलिदान गरेर दिनुभएको भ्याल्युलाई तपाईँ र मैले बेमूल्यको बनाउनु भएन। यहाँसम्म भन्छ है, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले रे, उचाइले वा गहिराइले, सारा सृष्टिमा भएको कुनै पनि कुराले हामीलाई परमेश्वरको हातबाट छुटाएर लान सक्दैन। हेर्नुहोस् त, यस्तो मूल्यवानको परम प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। अनि यो चाहिँ तपाईँ र मेरो मूल्य हो। यसलाई तपाईँ र मैले कुनै रीतिले किन्न अनि यो तिर्न सक्दैनौँ प्रियहरू। यो परमेश्वरले सित्तैमा दिनुभएको मूल्य हो। यो तपाईँ र मेरो परमप्रभुले दिनुभएको आइडेन्टिटी, परमप्रभुले दिनुभएको उत्तराधिकार हक, परमप्रभुले दिनुभएको मूल्य तपाईँ र मैले चाहिँ नि तिर्न सक्दैनौँ, यसको मूल्य लाउन सक्दैनौँ। त्यसले गर्दा मण्डली परिवारहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ वचन बोल्दै गर्दा कतिचोटि हामीहरूलाई लाग्छ है, मन दुख्छ, अब के गर्नु, पास्टर भएपछि भन्नु पर्यो, नभन्दा हुँदैन। परमप्रभुको वचनले भन्छ कि ए गोठालो, तिम्रो भेडा बगालहरूमा कतै केही हुँदैछ भने, दुख बिरामी छ भने त्यसलाई दबाई पानी गर, कतै बाटो बिराउँदैछ भने सिधा लगाउँदै गर भन्छ, नत्र भोलि तैँले के गर्नुपर्छ अरे, जवाफ दिनुपर्छ भन्छ पास्टरलाई। अनि म घर परिवारमा पनि नि एउटा परिवार भइसकेपछि एउटाको मात्रै मन परी चल्दैन हो प्रियहरू, चल्दैन। त्यहाँनिर बुवा आमाले भनेको छोराछोरीले मान्नुपर्छ। बुवा आमाको कुरा मानेन भने के हुन्छ? त्यहाँनिर बुवा आमाको अपहेलना, बुवा आमाको बदनाम, बुवा आमाको अपमान भएको कुराहरू त्यहाँ देखिन्छ। त्यसले गर्दा मण्डलीमा नि सबैको कुराहरूको हितको कुराहरू हुन्छ, परिवारमा पनि सबैको हितको कुराहरू हुन्छ। जसरी परिवारमा सबैको हितको कुराहरू हुन्छ, त्यस्तै मण्डलीमा पनि हितको कुराहरू हुन्छ। त्यसले गर्दा म एउटा बुवा, आत्मिक बुवा भएको कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि भन्दै गर्दा मन दुख्छ होला, मन दुख्यो चाहिँ एकछिन बाहिर गएर चिसो हावामा आएर बसेर शान्त भएर बस्नुपर्छ। हामीले रिसमा पाप चाहिँ गर्नु हुँदैन, किनभने परमेश्वर वचनले भन्छ रिस गर तर क्रोध नगर, क्रोधले चाहिँ के गर्छ, पाप जन्माउँछ। अनि हामीले घाम अस्ताउनुभन्दा अघि नै हाम्रो पाप रिस शान्त भएपछि पापले मौका पाउँदैन। त्यसले गर्दा प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जब हामीहरूले ख्रीष्ट येशूमा हामी को हौँ भन्ने कुरा हामीले थाहा पाइसके पछाडि ख्रीष्ट येशूमा हामी चाहिँ परमप्रभुले बचाएका नयाँ सृष्टि रहेछौँ, अँध्यारोदेखि उज्यालोमा सारेको, मृत्युदेखि जीवनमा ल्याएको। दोस्रो कुरो चाहिँ परमप्रभुले हामीहरूलाई चाहिँ धर्मपुत्र हुने अधिकार, उहाँको सन्तान बनाउनु भएको छ, उहाँको सबै सम्पत्तिमा अधिकार दिनुभएको छ। अनि अर्को कुरो चाहिँ के रहेछ, हामीलाई चाहिँ ख्रीष्ट येशूले मूल्यको बनाउनु भएको रहेछ। यहाँसम्म कि हामीलाई कुनै पनि मृत्युले, भनेको आत्मिक मृत्युले, कुनै पनि प्रधानताहरूले, कुनै पनि शक्तिहरूले ख्रीष्ट येशूको हातबाट तपाईँ र मलाई छुट्याएर लान सक्दैन, किनभने ख्रीष्ट येशूको छाप चाहिँ तपाईँ र ममा लागेको छ। त्यो भ्याल्युलाई तपाईँ र मैले चाहिँ के अरे मजाक बनाउनु हुँदैन, त्यसलाई हामीले ठट्टाको रूपमा हेर्नु हुँदैन, त्यसलाई हामीले उडाउनु, मजाक ठट्टामा उडाउनु हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। अब त्यसो भए चाहिँ प्रियहरू, त्यसो भए चाहिँ अब यहाँ के भन्छ भने यदि हामी ख्रिस्टमा नयाँ सृष्टि हो भने हामीले पहिलाको पापमय गल्तीहरू घरिघरि किन दोहोऱ्याउँछौँ? प्रियहरू, आज मण्डलीमा किन चाहिँ घरिघरि हामी मण्डलीमा सबै त म भन्दिनँ, अब कहिलेकाहीँ भुलचुकमा गल्तीहरू हुन्छ, तर पनि थाहा पाउँदै पाउँदै फेरि त्यही गल्तीहरू किन दोहोरिन्छ त? हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ भने चाहिँ प्रियहरू, हामी किन त्यही पापहरू गरिराख्ने जो तपाईँ र मलाई थाहा छ? यो परमेश्वरको वचनले के भन्छ? यो पाप हो, यो पाप हो भन्ने कुरो थाहा भँदा हुँदै पनि किन हामीले त्यो पापहरू दोहोऱ्याइराख्ने? पावलले भन्छ रोमी 6 अध्यायको 1 देखि 4 पदमा, प्रियहरू, रोमीको पुस्तक 6 अध्यायको 1 पददेखि 4 पदमा पावलले के भन्छ भने अब हामी के भनौँ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ? हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकोहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया, हालेलुया। हेर्नुहोस् त प्रियहरू, हामी हिजो पापको लेखी मरिरहेको थियौँ, तर ख्रिस्टले हामीलाई नयाँ परिचय दिएर बचाउनु भयो। अब फेरि हामी मरिराख्ने त फेरि त्यहीँनिर भनेर पावलले मण्डलीलाई सोध्छ। त्यसो होइन, हामी ख्रिस्ट येशूसँगै गाडियौँ, ख्रिस्ट येशूसँगै जी उठ्यौँ। किन भन्दाखेरि ख्रिस्टको महिमाद्वारा है ख्रिस्टसँगै फेरि उहाँको जीवनको मार्गमा हिँडौँ भनेर नै हो भन्छ प्रियहरू। त्यसले गर्दा मण्डली परिवारहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने येशू ख्रिस्टमा नयाँ परिचय पाएकाहरू जो उहाँको आफ्नै सन्तान हुने अधिकार पाएकाहरूले चाहिने जसरी एउटा बुवाको सबै सम्पत्तिमा उत्तराधिकार प्राप्त गर्न छोरा आफ्नो बुवाको इच्छा अनुसार हिँड्छ, त्यसरी नै हामी पनि हाम्रो स्वर्गीय पिताको स्वर्गीय सम्पत्तिको उत्तराधिकार हुनलाई परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ। हालेलुया, हालेलुया। एउटा बाउले सम्पत्तिमा हाम्रो संसारमा जिउँदै गर्दाखेरि एउटा बाउको सम्पत्ति प्राप्त गर्नको निम्ति छोराले के गर्नुपर्छ प्रियहरू? बाउले भनेको बाटो अनुसार हिँड्नुपर्छ, बाउको प्यारो हुनुपर्छ, होइन र? बाउको प्यारो भएन भने त्यो छोराको नाममा सम्पत्ति नै पर्दैन। साँच्चै कुरा यो होइन? किनभने अंशबन्डा गर्दाखेरि होइन छोराको नाममा त छैन त सम्पत्ति त, अनि कहाँ गयो? किनभने छोरा चाहिँ बाउको अधीनतामा नभएको कारणले गर्दाखेरि, बाउको इच्छा अनुसार नहिँडेको कारणले गर्दाखेरि बाउले त्यो छोरालाई सम्पत्तिबाट वञ्चित गरेको हुन्छ। तर बाउको सम्पत्ति पाउनको लागि भए पनि त्यो छोरा के गर्छ? बाउको इच्छा अनुसार चल्ने गर्छ। त्यस्तै हामी स्वर्गीय पिताको स्वर्गीय सम्पत्ति प्राप्त गर्नको निम्ति हामीले परमेश्वरको इच्छा अनुसार जिउनु पर्छ। त्यसैले प्रियहरू, यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उहाँको इच्छा अनुसार चाहिँ हामीले हिँड्नुपर्छ प्रियहरू। अनि अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के हो भने फेरि उहाँको इच्छा अनुसार हिँड्नु भनेको चाहिँ नि, फेरि उहाँको इच्छा अनुसार हिँड्नु भनेको चाहिँ हामीहरूलाई त्यो पापमा फसाउने, घरिघरि पापमा डुबाइराख्ने। विशेष गर्दा अहिले के छ, बढी जस्तो विश्वासीहरूले धेरै ख्रिस्ट येशूको गवाईलाई चाहिँ नि के गरेको छ, मजाक बनाएको छ। सुन्दाखेरि नराम्रो लाग्छ होला, तर रियलिटी चाहिँ के हो भने धेरै विश्वासीहरूले अइसाईको माझमा नि एउटा ठुलो हाँसोको पात्राहरू बनाएको छ। अनि त्यो चाहिँ के हो, उनीहरूले गर्नै नहुने कुराहरू गरिरहेको हुन्छ। सबै अविश्वासीहरूसँग मिलेर, अविश्वासीसँग हातेमालो गरेर, त्यत्रो मान्छेको माझमा बसेर, अनि त्यो जुन कुरो गर्नै हुँदैन थियो, जुन त्यो जुवामा नारी नै हुँदैन थियो, त्यो कुरोहरू उनीहरूको जीवनबाट भइरहेको हुन्छ। अब हामीले के भन्ने, भोलि कसरी सुसमाचार सुनाउने? येशू ख्रिस्टमा जीवन छ हौ भन्यो भने के भन्छ? भोलि तपाईँ र मेरो नै खिल्ली उडाउँछ उनीहरूले। किनभने त्यो खिल्ली उडाउने बाटो र परमेश्वरले दिनुभएको भ्यालु चाहिँ तपाईँ र मैले आफै खुट्टा मुनि राखेर किल्चिएको हो प्रियहरू है। त्यसले गर्दा आज धेरै विश्वासीहरू, धेरै धेरै विश्वासीहरू यो मण्डलीमा मात्र होइन, आज सम्पूर्ण लेक्सिङटनमा मात्र होइन, कोलम्बसमा जानुहोस्, एक्रोनमा जानुहोस्, हरेक स्थानमा जानुहोस्, आज सबैभन्दा बढी बिग्रेको को हो भन्यो भने नि विश्वासी हो। विश्वासी बिग्रेको छ प्रियहरू। उहिलेको उखानमा के भन्थ्यो भने, म जब सानो थिएँ, सानो हुँदाखेरि के भन्थ्यो भने रेडियो बिग्रियो भने चाइना तान्छ अरे भन्थ्यो हो।
रेडियो बिग्रियो भने चाइना तान्छ भन्थ्यो, हिन्दू बिग्रियो भने क्रिस्चियन हुन्छ भन्थ्यो, तर क्रिस्चियन बिग्रियो भने चाहिँ शैतान हुन्छ भन्थ्यो। अनि शैतान चाहिँ कसरी हुन्छ भनेको त अघि यहाँनिर के भनेको छ, जसले परमेश्वरको इच्छा अनुसार जिउँदैन, जो परमप्रभुको इच्छा विपरीत हुन्छ, त्यो चाहिँ दियाबलसको सन्तान हो भनेर यहाँ भनेको छ। मैले भनेको होइन है प्रियहरू, परमेश्वरको वचनले भन्छ त्यो चाहिँ को हो रे? दियाबलसको सन्तान हो। दियाबलसको सन्तानले चाहिँ घरिघरि पाप गर्ने कामहरू गर्छ, ख्रीष्टलाई क्रुसमा टाङ्ने कामहरू गरिराख्छ। त्यसले गर्दा आज तपाईँ र मैले त्यो कामहरू गर्नु भएन। आज धेरै मानिसहरूको माझमा हामीले हाँसोको पात्रको कामहरू गर्छ। ख्रीष्टको इच्छामा चल्नु भनेको चाहिँ नि ख्रीष्ट येशूलाई घरिघरि क्रुसमा टाङ्ने पापमय स्वभावको कामहरू गरिराख्नु भएन। हिजो पनि त्यही कुरा छोडेर आएको हो नि त, हामी त गर्दिनँ भनेर परमेश्वरसँग कमिटमेन्ट प्रतिज्ञा गरेर आएको हो नि त, तर त्यही कुरा गर्नु चाहिँ राम्रो होइन। त्यही पनि धेरै मान्छेहरूको माझमा हामीले त्यो कामहरू दोहोऱ्याइरहेको हुन्छौँ। अब सुसमाचार कसरी प्रचार गर्ने, अब कसरी परमप्रभु जीवन छ, हामी हिजो हिँडेको कुराबाट बदलेर नयाँ सृष्टि भएको कसरी भन्ने प्रियहरू, त्यो चाहिँ येशू ख्रीष्टको इच्छा अनुसार चलेको चाहिँ होइन प्रियहरू। त्यो चाहिँ म त्यस्तोमा मान्दिनँ। अर्को कुरो चाहिँ उहाँको इच्छा अनुसार हिँड्नु भनेको चाहिँ नि के हो भने अइसाई मानिसहरूको माझमा ख्रीष्टको बदनाम गर्दै मादक पदार्थहरूले भनेको चाहिँ जहाँ रक्सी हरेक कुराहरूले क्यासिनो खेलेको छ, रातभरि तास खेलेको छ, घरमा अशान्तिहरू मचाएको छ, अब ढाँटेको छ, छलेको छ, जे अब जतासुकै मान्छेको नजरमा घिनलाग्दो कामहरू गरेको छ, जति चाहिँ अविश्वासीले पनि गर्दैन, अक्रिस्चियनहरूले पनि गर्दैन, त्यस्तो डरलाग्दो कामहरू गरिरहेको छ। अनि घरमा कुस्ती खेल्यो, अशान्ति वातावरणहरू बनायो, विभिन्न प्रकारको समस्या ल्यायो। त्यो चाहिँ येशू ख्रीष्टको इच्छा अनुसार चल्नु होइन प्रियहरू। त्यो चाहिँ येशू ख्रीष्टको इच्छा अनुसार चल्नु होइन प्रियहरू। अर्को कुरो चाहिँ के हो, परमेश्वरको इच्छा अनुसार चल्नु चाहिँ भनेको यो पनि होइन। घरमा श्रीमती छ हो, घरमा श्रीमती छ, घरमा श्रीमान छ, घरमा बालबच्चा छ है, के छ, घरमा श्रीमती छ, घरमा बालबच्चा छ, तर अर्काको श्रीमतीसँग लागि हिँड्छ। हेर्नुहोस् त, यो राम्रो हो? अर्काको श्रीमतीसँग लाग्छ, अर्काको श्रीमानसँग लाग्छ, व्यभिचार कुरोमा फस्छ, यो पनि होइन प्रियहरू। ख्रीष्टको चालचलनसँग हिँड्नु भनेको चाहिँ त्यो होइन प्रियहरू। तर हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने उहाँको इच्छा अनुसार हिँड्नु भनेको चाहिँ प्रियहरू, पहिलो यूहन्ना 2 अध्यायको 6 पदले के भन्छ भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको इच्छा अनुसार चल्नुपर्छ भन्छ। हालेलुया। परमप्रभुमा म विश्वास गर्छु, परमप्रभुमा धार्मिक जीवन जिउँछु भन्नेले परमप्रभुको इच्छा अनुसार चल्नुपर्छ। त्यसले गर्दा परमप्रभुको इच्छा अनुसार हिँड्नु भनेको चाहिँ परमेश्वरलाई भरोसा गर्नु हो, येशू ख्रीष्टलाई विश्वास गर्नु हो। हामीले जीवन जिउने क्रममा हरेक हाम्रो जीवनको कदमहरूमा चाहिँ परमप्रभुमा धन्यवादी भएर जीवन जिउनु, परमेश्वरमा विश्वास गर्नु हो। यो चाहिँ गलातीको 2 अध्यायको 20 पदले भन्छ। अनि हामीले दिनौँ वचन अध्ययन गर्दै, परमेश्वरको वचनहरू पालना गर्दै, परमेश्वर वचनबाट के बोल्न चाहनुहुन्छ त्यो आवाज सुन्नु हो। अर्को चाहिँ परमेश्वरको नियमहरूलाई चाहिँ शिरोपकार गर्नु हो, परमेश्वरको वचनले भने अनुसारको जीवनहरू जिउनु हो। अनि अर्को चाहिँ पहिलो थेसलोनिकी 5:18 भने जस्तै सबै परिस्थितिमा प्रशस्त हुँदा पनि, घटी कमी हुँदा पनि, दुख बिरामी हुँदा पनि परमेश्वरको प्रशंसा गर्दै परमेश्वरलाई धन्यवाद दिएको जीवन जिउनु हो। हालेलुया। अनि अर्को कुरो चाहिँ के हो भने अघि नै मैले भने अनैतिकता कुरोहरूबाट टाढै बस्नु हो। त्यो पनि केले भन्छ? पहिलो थेसलोनिकी 4 अध्यायको 3 पदले भन्छ। अन्तमा चाहिँ परमप्रभुको इच्छा अनुसार हिँड्ने व्यक्ति चाहिँ कस्तो हुन्छ भने नि सबैभन्दा कुरो चाहिँ पवित्र आत्माबाट हिँड्छ। हालेलुया। किन हामी आत्माका कुराहरू गर्छौँ, हामी आत्माबाट जन्मिएका रहौँ अनि हामीले पवित्र आत्माको कुरा सुन्नुपर्छ। प्रियहरू, हामीले पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ। अनि यो चाहिँ गलाती 5 अध्यायको 16 पदले भन्छ। प्रियहरू, हामीले पवित्र आत्माको आवाजलाई सुन्दैनौँ भने, परमेश्वरको आवाजलाई दबाउँछौँ भने हाम्रो जिन्दगी त्यति सुइटेबल हुँदैन प्रियहरू, त्यति मिठो हुँदैन। जुन मान्छेले, जुन घरानाले, जुन परिवारले परमप्रभुको आत्मालाई दबाउँछ त्यो व्यक्तिको घरमा परमेश्वरको आशिष कहिल्यै पनि पर्दैन प्रियहरू। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले बुझ्नुपर्ने चाहिँ के हो भने जस्तोसुकै परिस्थितिमा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, परमप्रभुमा आशा राख्नुपर्छ, परमेश्वरमा असल जीवनहरू जिउनुपर्छ। प्रियहरू, आज हामीले मान्छेको अगाडि नै हाँसोको पात्र हुनु हुँदैन, मान्छेलाई हँसाउने प्रवृत्तिहरू ल्याउनु हुँदैन है।
हामीले मान्छेहरूलाई खिल्ली खिसी उडाउने बाटो दिनु हुँदैन। तपाईँ र मेरो खिल्ली खिसी उडाउँदाखेरि नि परमेश्वरको खिल्ली खिसी हुन्छ। अब मलाई अरूले चाहिँ कस्तो सोच्छ मलाई थाहा भएन, तर मैले चाहिँ मेरो मण्डलीको मान्छेको बारेमा नकारात्मक कुरो सुने भने मेरो मन दुख्छ, मेरो मन दुख्छ। किनभने म सम्झिन्छु कि सबै परिवार चाहिँ मेरो परिवार जस्तो लाग्छ, सबै दिदीबहिनी मेरो दिदीबहिनी जस्तो लाग्छ, सबै दाजुभाइ मेरो दाजुभाइ जस्तो लाग्छ, सबै आमा बुबा मेरो आमा बुबा जस्तो लाग्छ, अनि सबै मण्डलीको नानी चाहिँ हाम्रो मण्डलीको नानी जस्तो लाग्छ। हालेलुया। त्यसले गर्दा हाम्रो मण्डलीको बारेमा कसैले फल्ना त यस्तो पो थियो अरे, ढिस्काना त्यस्तो थियो अरे भन्दै कुरा काट्दै गर्दा, उसको मजाक उडाउँदै गर्दा नि मेरो हृदयभित्र काँडा बित्छ प्रियहरू। मलाई चाहिँ त्यस्तो तपाईँलाई नै हुनुपर्छ। मण्डली परिवार एकताको महत्त्व त्यो हो प्रियहरू। अनि म एउटा पास्टरलाई त मेरो हृदय दुख्छ भने ख्रीष्ट येशूको हृदय झन् कति दुख्छ होला हो प्रियहरू। यो ख्याल गर्नुहोस् त, हाम्रो कारणले गर्दा कति ख्रीष्ट येशूको मन दुख्छ होला। त्यसले गर्दा परमेश्वरको रेला ठट्टा मजाक नबनाऊ। परमप्रभुले दिनुभएको जिम्मेवारीहरू, परमप्रभुले दिनुभएको नयाँ परिचयहरू, परमप्रभुले दिनुभएको भ्यालुलाई हामीले पक्रिराखौँ। आमेन। म मण्डलीलाई के भन्न चाहन्छु भने तपाईँले जब यो भ्यालुलाई पक्रिराख्नुहुन्छ नि, तपाईँको भ्यालु कहिले पनि गिर्दैन। यदि तपाईँले भ्यालुएबल चिज तपाईँले समातिराख्नु भएको छ भने त्यसको भ्यालु अझै बढेर जान्छ। हालेलुया।